सत्सङ्ग लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले मेरो यो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ, सुनेर लाभ लिनुहोला। स्वयं आफूद्वारा नै संसार समुद्रबाट आफ्नो आत्माको उद्धार गर भनेको छ। आफूले आफ्नो उद्धार गर्ने आफैले हो, अर्कोले हाम्रो आफ्नो उद्धार गरिदिँदैन। यो प्रसङ्ग बताउनु भएको छ। आफ्नो आत्मालाई अधोगतितर्फ नलैजाऊ, मानवलाई सन्देश दिनुभएको छ भागवत रहस्यमा वेदव्यासजीले। आफूलाई अधोगतितर्फ नलैजाउनुहोस्। जीवको उद्धार तिमी आफूले नगरे अरू कसले गर्ला? आफ्नो जीवको उद्धार आफूले नगरे कसले गर्ला त? यो प्रसङ्ग बताउँदै हुनुहुन्छ। जीवको उद्धार आफूले आफ्नो उद्धार आफैले गर्ने हो। मानिस आफू सिवाय अरूको हितकारी हुन सक्छ। मानिस आफू सिवाय अरू को हितकारी हुन सक्छ? मानिसको आफ्नोलाई आफू समानको हितकारी अर्को को हुन सक्छ भनिएको छ। यदि ऊ स्वयंले आफ्नो भलो गर्दैन भने पुत्र आदिहरूले के भलो गर्लान् त? आफ्नो भलो आफैले गर्दैन भने आफ्नो सन्तति पुत्र आदिले त के भलो गर्लान् र भन्नुभयो। ईश्वरका निमित्त जो बाँच्दछ, ईश्वरको अपरोक्ष अनुभव ज्ञान नभएसम्म मुक्ति पाइन्न। ईश्वरको अपरोक्ष अनुभव ज्ञान नभएसम्म मुक्ति सम्भव छैन। यहाँ भनिएको छ मुक्ति पाइँदैन। मृत्यु हुनुभन्दा पहिले भगवानको अनुभव गर्नेलाई नै मुक्ति मिल्छ। मुक्ति हुनुभन्दा पहिला नै जसले भगवानको अनुभव गर्दछ उसलाई नै मुक्ति मिल्दछ। परमात्माको अपरोक्ष साक्षात्कार बिना मुक्ति पाइँदैन। परमात्माको अपरोक्ष साक्षात्कार बिना मुक्ति सम्भव छैन। तमेव विदित्वाति मृत्युमेति नान्यपन्था विद्यनयनाय भनेको छ। त्यसैलाई थाहा पाएर नै मानिस मृत्युको उल्लङ्घन गर्छ। परमपद प्राप्तिका निमित्त केवल सिवाय अन्य कुनै मार्ग छँदै छैन। भगवान भक्ति मार्ग, ज्ञान मार्ग बाहेक भगवानलाई नचिनिकन दोस्रो कुनै उपाय छैन। केवल श्राद्ध गर्नाले कुनै मुक्ति पाइने त होइन। आफ्नो पिण्डदान गर्यौ भने, आफ्नो शरीरलाई नै श्री परमात्मामा अर्पण गर्यौ भने तिम्रो कल्याण हुन्छ भनेको छ। आफ्नो पिण्डदान तिमी स्वयंले आफ्नै हातबाट गर। यो प्रसङ्ग महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। आफ्नो पिण्डदान तिमी स्वयं आफैले आफ्नै हातबाट गर, त्यही उत्तम हो। जो पिण्डमा छन् उही ब्रह्माण्डमा छन्। शरीर रूपी पिण्डलाई परमात्मामा अर्पण गर्नु छ भने निश्चय गर, तिमी आफ्नो पिण्डदान स्वयं नै किन गर्दैनौ? कति राम्रो प्रश्न छ। घरमा जे जति छ त्यो सब काममा लगाइदेऊ र नारायण नारायण भन। आफ्नो घरमा जे जति छ त्यो सब काममा लगाइदेऊ र के गर्ने? नारायण नारायण भन्ने। आत्मदेवलाई महात्माको यो कुरो ठिक लागेन। यो महात्माको भागवत महात्माकै प्रसङ्ग छ। उनले भने, तिमी सन्यासीहरू पुत्र सुखबाट अपरिचित छौ र यस्तो भन्दछौ। सन्यासीलाई सन्ततिको के माया, के मोह? त्यही भएर आत्मदेवले भन्नुभयो, माता पिताको काखलाई बालकले जस्तै किसिमबाट फोहोर गरे पनि उनीहरू प्रसन्न हुन्छन्। माता पिताको काखलाई बालकले जतिसुकै फोहोर गरे पनि के गर्छन् त? प्रसन्न हुन्छन् माता पिता। असुखमा सुखको अनुभव गर्नु नै संसारीहरूको नियम हो। संसारीको नियम के हो त? असुखमा सुखको अनुभूति गर्नु, यो चाहिँ संसारीको नियम हो। महात्माले राम्रो उपदेश दिए, तैपनि आत्मदेवले जिद्दी गर्दै भने, मलाई पुत्र देऊ, होइन भने म प्राण त्याग गर्नेछु। आत्मदेवले जिद्दी गर्दै भने, मलाई पुत्र देऊ, होइन भने म प्राण त्याग गर्नेछु। महात्मालाई दया लाग्यो। उनले एक फल दिएर भने, त्यो फल तिमीले आफ्नै दुलैलाई खुवाउनु, तिमीलाई योग्य पुत्र हुनेछ। महात्माले एउटा फल दिनुभयो, त्यो फल ल्याएर आफ्नो पत्नीलाई दिनु, तिम्रो सन्तान हुनेछ भन्नुभयो महात्माजीले। आत्मदेव फल लिएर घरतर्फ फर्के। पत्नीलाई फल दिए।
धुन्धुलीले फल खानुको साटो के गर्न थाले? अनेक तर्क कुतर्क गर्न थाले। धुन्धुलीको काम के हो? कुतर्क गर्ने, तर्क गर्ने, कचकच गर्ने। उसले विचार गरी फल खाएपछि म गर्भवती हुनेछु र परिणामत म दुःखी हुनुपर्नेछ, बालकको लालन पालन गर्न पनि बडा दुःख हुनेछ। उसले आफ्नी बहिनीसँग यो कुरा गरी। बहिनीले एउटा जुक्ति सिकाई, मेरो बालक जन्मिनेवाला छ, त्यो बालक म तिमीलाई दिनेछु, तिमी चाहिँ पेट बोकेको नाटक गरेर बस। महात्माको कथामा धुन्धुलीलाई पुत्रको इच्छा त छ, तर बिना कुनै कष्ट नभोगिकन। धुन्धुलीलाई के छ त? पुत्र चाहिँ भए हुन्थ्यो भन्ने चाहना चाहिँ छ, तर कुनै कष्ट नहोस् भन्ने चाहना छ। कुनै बिना प्रयत्न र बिना कुनै कष्टको सुखको इच्छा गर्नु त त्यो मानिसको स्वभाव हो। कुनै पनि कष्ट नपाइकन मलाई सुख मिलोस् भनेर चाहनु चाहिँ यो केवल मानिसको एउटा स्वभाव मात्रै हो। मानिस पुण्य गर्न चाहँदैन, तर पुण्यका फलको इच्छा गर्छ। मान्छे पुण्य गर्न चाहँदैन, तर पुण्यको फलको इच्छा गर्छ। पाप गर्छ, तर पापको फललाई चाहिँ चाहँदैन। कति मिठो कुरा। मान्छेको स्वभाव के छ भने पुण्य गर्न चाहँदैन, पुण्यको फल चाहन्छ। पाप गर्छ, तर पापको फल लिन चाहँदैन। मान्छेको स्वभाव हो। बहिनीका भनाइमा लागेर धुन्धुलीले त्यो फल गाईलाई खुवाइदिए। बहिनीको कुरा सुनेर त्यो फल धुन्धुलीले गाईलाई खुवाएर स्वयं चाहिँ गर्भवती भएको नाटक गर्न थाले। आफू स्वयं चाहिँ के गरी त म गर्भवती छु भनेर नाटक गर्न थाले। बहिनीको छोरो लिएर आएर भने, यो मेरो छोरो हो। धुन्धुलीले आफ्नो छोराको नाम धुन्धुकारी राखे। उता त्यो फल खाने गाईले आफ्नै जस्तो कान भएको मनुष्य आकारको बालक जन्मायो। त्यसको नाम थियो गोकर्ण। त्यो महात्माले दिनुभएको फल चाहिँ धुन्धुलीले गाईलाई खान दिएकी थिए। त्यो गाईले चाहिँ गाईको जस्तो कान भएको मनुष्य आकारको जन्म दियो। त्यसको नाम के राखियो त? गोकर्ण। दुवै बालक ठुला भए। गोकर्ण पण्डित भए, धुन्धकारी महादुष्ट भयो। श्री भागवतको कथा तीन प्रकारबाट हुन्छ। भागवतको कथा के हुन्छ? तीन प्रकारबाट हुन्छ: आध्यात्मिक, आधिदैविक र आधिभौतिक। अलिकता विचार गरे बुझ्न सकिन्छ। मानव काया नै के हो त? यो शरीर नै तुङ्गभद्रा हो। भद्राको अर्थ हुन्छ कल्याण, कल्याण गर्ने, अर्थात् तुङ्गको अर्थ हुन्छ अधिक, अत्यधिक कल्याण गर्ने नदी नै तुङ्गभद्रा नदी र त्यही मनुष्यको शरीर हो। कल्याण गर्ने यो शरीरलाई के भनिन्छ? तुङ्गभद्रा नदी। मानव आफ्नो कायाद्वारा नै आत्मदेव हुन सक्छ। आफ्नो शरीरद्वारा नै मान्छे के हुन सक्छ? आत्मदेव हुन सक्छ। आफ्नो आत्मालाई स्वयं देव बनाउने त्यही आत्मदेव हो। आफ्नो आत्मालाई स्वयं देव बनाउने नै आत्मदेव हो। आत्मदेव नै जीवात्मा हो। आत्मदेवको हो त जीवात्मा हो। हामी सबै आत्मदेव हौँ। राम्रो कर्म गर्ने नर नै नारायण बन्दछ। जसले राम्रो कर्म गर्दछ त्यो नर नै के हुन्छ? नारायण बन्दछ। मानव देहमा रहेको जीव देव बन्न सक्छ र अरूलाई पनि देव बनाउन सक्छ। मानव देहमा रहेको जीव देव बन्न सक्छ र अरूलाई पनि देव बनाउन सक्छ। पशु आफ्नो शरीरद्वारा आफ्नो कल्याण गर्न सक्दैन। पशु जुनीमा आफ्नो कल्याण गर्न सक्दैन। पशु जुनीमा कल्याण गर्न सक्दैन। मानिस बुद्धिमान प्राणी हुनाले आफ्नै शरीरले आफ्नो र अरूको पनि कल्याण गर्न सक्छ। पशु र मानवमा यति फरक छ। पशुले आफ्नो कल्याण पनि आफैले गर्न सक्दैन, तर मानवले चाहिँ आफ्नो कल्याण आफूले गर्न सक्छ र अरूको पनि कल्याण गर्न सक्छ। क्रोधी र कुतर्क गर्ने धुन्धुली बुद्धि नै हो। जो व्यक्ति क्रोधी छ, कुतर्की छ, यस्तो व्यक्तिलाई के भनिन्छ? धुन्धुली भनिन्छ। प्रत्येक घरमा यो धुन्धुली रहन्छ। धेरैको घरमा यो धुन्धुली रहन्छ। धुन्धुली कथामा पनि उधुम मचाउँछ। कथामा पनि के गर्छ धुन्धुलीले? उधुम मचाउँछ।
द्वन्द्वदा बुद्धि द्विधा वृत्ति नै धुन्धुली हो। द्वन्द्व बुद्धि द्विधा बुद्धि नै वृत्ति नै के हो त? धुन्धुली हो। यस्तो द्विधा बुद्धि रहेसम्म आत्मशक्ति जागा हुँदैन। यस्तो द्विधा बुद्धि रहेसम्म आत्मशक्ति के हुँदैन? जागा रहँदैन। बुद्धिले अरूका कुरामा व्यर्थ बाधा पुर्याउँछन्। बुद्धिले अरूका कुरामा व्यर्थ बाधा पुर्याउँछ, जो ज्यादै ठुलो पाप हो। म को हुँ, मेरो स्वामी को हो भन्ने कुराको बुद्धिले गर्दैन। र बुद्धिको विवाह त भयो, तर कोही महात्मालाई भेटेर सत्सङ्ग नगरेसम्म बुद्धिमा विवेक आउँदैन। यो कुरालाई ख्याल राख्नुहोला। हाम्रो बुद्धि छ, तर कोही महात्मालाई, सत्साधुलाई, सज्जनलाई भेटेर सत्सङ्ग नगरेसम्म विवेकको उदय हुँदैन र विवेक रूपी पुत्रको जन्म पनि हुँदैन। विवेक नै आत्माको पुत्र हो, बिना सत्सङ्ग विवेक हुँदैन। तुलसीकृत रामायणमा पनि भन्नुभएको छ, आत्मा र बुद्धिको सम्बन्धबाट विवेक रूपी पुत्रको यदि जन्म हुँदैन भने मान्छे संसार रूपी नदीमा डुबेर मर्दछ। कस्तो राम्रो कुरा। आत्मा र बुद्धिको सम्बन्धबाट विवेक रूपी पुत्रको यदि जन्म हुँदैन भने मान्छे संसार रूपी नदीमा डुबेर के गर्दछ त? मर्दछ। यो कुरालाई ख्याल राखौँ। घरमा विवेक रूपी पुत्र नहुने मान्छे संसार रूपी नदीमा पर्छ। जसको घरमा विवेक रूपी पुत्र छैन भने संसार रूपी नदीमा डुब्छ। त्यसैले त आत्मदेव गङ्गा किनारमा डुबेर मर्नलाई जान्छन्। आत्मदेव ब्राह्मण के गरे त? दिगदार भएर गङ्गाका किनारमा डुबेर मर्नको लागि गए आत्मदेव ब्राह्मण। विवेक सत्सङ्गबाट जागेर आउँछ। सत्सङ्गको महिमा धेरै छ हाम्रा शास्त्रहरूमा। विवेक सत्सङ्गबाट जागेर आउँछ र विवेकले आत्मालाई बोलाउँछ। जब विवेक पैदा हुन्छ तब आत्मालाई के गर्छ? बोलाउँछ। स्वयं देव हुन सक्ने र अरूलाई देव बनाउन सक्ने शक्ति आत्मामा छ। स्वयं देव हुने शक्ति र अरूलाई देव बनाउने शक्ति चाहिँ आत्मामा छ। यो कुरा ख्याल राख्ने। यति भनेको छ। तर यस आत्मशक्तिलाई जगाउनु छ। हनुमान समर्थ थिए। रामायणमा प्रसङ्ग आउँछ, हनुमान समर्थ थिए, तर जाम्बवानले उनको स्वरूपको ज्ञान गराएपछि मात्र उनलाई आफ्नो स्वरूपको ज्ञान भयो। हनुमान त स्वयं शक्तिशाली सर्वसमर्थ थिए, तर उनको शक्तिलाई जाम्बवानले जगाइदिइसकेपछि मात्रै आफ्नो ज्ञानको होस भयो, सम्पूर्ण स्वरूपको ज्ञान भयो। आत्मशक्ति सत्सङ्गबाट नै जागा हुन्छ। आफ्नो आत्माको शक्ति सत्सङ्गबाट जागा हुन्छ। सत्सङ्ग बिना जीवनमा दिव्यता आउँदैन। जबसम्म हामीले सत्सङ्ग गर्दैनौँ तबसम्म हाम्रो जीवनमा दिव्यता आउँदैन। सन्त महात्माहरूले दिएको विवेक रूपी फल बुद्धिलाई मन परेन। महात्माले दिनुभएको त्यो विवेक रूपी फल थियो, त्यो फल बुद्धिलाई मन परेन। बुद्धि धुन्धुलीकी बहिनी हो। बुद्धि भनेकी धुन्धुलीकी बहिनी हो। मनले बुद्धिको सल्लाह लिन्छ। हाम्रो मन छ, यो मनले कसको सल्लाह लिन्छ त? बुद्धिको सल्लाह लिन्छ, तर दुःखी हुन्छ। मनले कतिपटक आत्मालाई धोका दिन्छ। मन स्वार्थी छ। मनले भन्यो भनेर कुनै पनि काम नगर्नु। हामीले यो विचार गर्नुपर्छ, मेरो मनले यस्तो ठानेको छ, यस्तो सोचेको छ भनेर मनको भरमा कुनै पनि कुराको निर्णय गरेर कर्म नगर्नु। हाम्रो शास्त्रहरूमा यो भनेको छ, कर्म नगर्नु। सल्लाह केवल ईश्वरकै लिनुपर्छ। सल्लाह लिनु छ भने ईश्वरको लिने। केही विचार गर, आत्मादेवको आत्मा सोझो छ, उनलाई मन र बुद्धिले बार बार धोका दिएका छन्। आत्मदेवलाई मन र बुद्धिले के गरे त? बार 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 धोका दिए। आत्मदेवले मन र बुद्धिको छललाई बुझ्न सकेनन्। आत्मदेवले आफ्नै मनको र बुद्धिको छल कपटलाई बुझ्न सकेनन्। फल गाईलाई खुवाए। आत्मदेवले के गरे? गाईलाई खुवाए। त्यो गो अर्थात् इन्द्रिय, भक्ति अर्थात् आदि अर्थ हुन्छ। फल गाईलाई अर्थात् इन्द्रियलाई खुवाए। त्यो फल चाहिँ गाईलाई अर्थात् इन्द्रियलाई खुवाए।
सुतजी सम्झाउनुहुन्छ, सत्सङ्गबाट तुरुन्तै इन्द्रियहरूको शुद्धि हुँदैन। सत्सङ्गबाट छिट्टै नै चाहिँ इन्द्रियहरूको शुद्धि हुँदैन। मन र बुद्धिले भागवत र भगवानको भरोसा गरेपछि मात्र शुद्ध हुनेछ। आफ्नो मन र बुद्धिले भागवत र भगवानको भरोसा गरेपछि मात्र शुद्ध हुनेछ। धुन्धुकारी को हो? जो सारा समय द्रव्य सुख र काम सुखको चिन्तन गर्छ। जो धुन्धुकारी हो, उसले चाहिँ सारा समय केमा बर्बाद गर्छ त भन्दा द्रव्य सुख र काम सुखको चिन्तन गर्छ, त्यही नै धुन्धुकारी हो। जसको जीवनमा धर्म छैन तर काम सुख र द्रव्य सुख प्रधान छ, त्यही नै धुन्धुकारी हो। हामीले के बुझ्नु पर्यो? धुन्धुकारी भन्ने व्यक्ति होइन। जसको जीवनमा धर्म छैन तर काम सुख र द्रव्य सुख प्रधान छ भने त्यही नै हो त धुन्धुकारी हो। सुतजी सावधान गराउँदै भन्नुहुन्छ, ठुलो भएपछि धुन्धुकारी पाँच वेश्याहरूमा फस्दछ। जब ठुलो भयो धुन्धुकारी, पाँचवटा वेश्यामा धुन्धुकारी फस्यो। र शब्द, स्पर्श, रूप, रस र गन्ध यी पाँच विषय नै वेश्या हुन्। हाम्रा छन् नि पञ्चज्ञानेन्द्रिय। पञ्चज्ञानेन्द्रियका विषय के हुन् त? शब्द, स्पर्श, रूप, रस, गन्ध। यी विषयले नै के गर्दछ त? यी विषय भनेका वेश्या हुन्। यी पाँच विषयले नै धुन्धुकारी अर्थात् जीवलाई बाँध्दछ। कति तात्विक कुरा छ हेर्नुहोस्। यो भागवतको महात्म्यको रहस्य मैले बताइराखेको छु। त्यो शव मुर्दाको हातले खान्थ्यो। त्यो शव चाहिँ के गर्थ्यो? धुन्धुकारी मुर्दाको हातले खान्थ्यो। स्पष्ट लेखिएको छ भागवतमा, शव अस्ति च भोजनम, मुर्दाको हातबाट भोजन गर्थ्यो। शवको हात कुन चाहिँ हो त? शवको हात भनिन्छ मरेको मान्छेको हात। जुन हात परोपकार गर्दैन, अरूको उपकार गर्दैन, त्यही शवको हात हो। जसले अरूको उपकार गर्दैन भने त्यो मरेको मान्छेको हात समान हुन्छ। धुन्धुकारी स्नान र शौच क्रियाहीन थियो। धुन्धुकारी के थियो? स्नान र शौच क्रियाहीन थियो, कामी थियो। अतः स्नान नगरी खाँदो हो, तर स्नानपछि सन्ध्या सेवा गरेन भने स्नान के हुन्छ? व्यर्थ नै हुन्छ। हामीले प्रातःकालमा ब्रह्म मुहुर्तमा उठिसकेपछि स्नान गर्दछौँ। स्नान गरिसकेपछि हामीले सन्ध्या गरेनौँ भनेदेखि त्यो स्नान के हुन्छ? व्यर्थ हुन्छ भनिएको छ भागवतमा। अझ त्यो त स्नान गर्दैन थियो पनि होला, त्यो धुन्धुकारी स्नान पनि गर्दैन थियो होला। स्नान गरेपछि सत्कर्म नहुनु भनेको पशु स्नान हो। स्नान गरिसकेपछि सत्कर्म नहुनु भनेको के हो त? पशु स्नान हो। स्नान गरिसकेपछि यदि सत्कर्म हुँदैन भने त्यो स्नान के कामको? स्नान गरिसकेपछि यदि हाम्रो सत्कर्म हुँदैन भने त्यो स्नान के भयो त? बेकारको भयो। स्नान केवल शरीरलाई नै स्वच्छ राख्न मात्रै होइन। स्नान केवल आफ्नो शरीरलाई स्वच्छ राख्न मात्रै होइन। स्नान गरेपछि सेवा, सन्ध्या, गायत्री भएन भने त्यो स्नानबाट के हुन्छ? पाप हुन्छ भनेको छ। यो कुरा ख्याल राख्नु होला। हामीले स्नान गरिसकेपछि जप गर्दा गायत्री भएन, मन्त्र भएन, सन्ध्या भएन, भगवानको सेवा भएन भने त्यहाँबाट के, त्यो स्नानबाट के हुन्छ? पाप हुन्छ। शास्त्रमा तीन प्रकारका स्नानको उल्लेख गरिएको छ। शास्त्रमा तीन प्रकारका स्नानको उल्लेख गरिएको छ। एउटा ऋषि स्नान, मनुष्य स्नान र राक्षस स्नान। ऋषि स्नान, मनुष्य स्नान र राक्षस स्नान, यी तीनटा स्नानको वर्णन गरिएको छ। उषाकालमा 4 देखि 5 बजेसम्म जो स्नान गरिन्छ, प्रातःकालमा 4 बजेदेखि 5 बजेसम्ममा जुन स्नान गरिन्छ त्यो ऋषि स्नान हो। र त्यसपछि 6 देखि 6:30 बजेसम्मको समयमा गरेको स्नान मनुष्य स्नान हो। यी तीनटा स्नानको विषयमा पनि हामीले बुझ्न जरुरी छ। र 6:30 देखि यता भएको स्नानलाई राक्षसी स्नान भनिन्छ। 6:30बाट यता भएको स्नान चाहिँ के हो? राक्षसी स्नान हो। र तिनैवटा स्नानमा ऋषि स्नान चाहिँ के छ त? सबैभन्दा श्रेष्ठ छ, महत्त्व छ। भगवान सूर्यनारायणको उदय पश्चात दतिवन शौच आदि गर्न योग्य मानिँदैन। भगवान सूर्यनारायण उदाइसकेपछि दतिवन लगाउन, स्नान गर्न, शौच आदि गर्न योग्य मानिँदैन। सूर्य के हुनुहुन्छ? बुद्धिका स्वामी देव हुन्। तिनको सन्ध्या गर्नाले बुद्धि के हुन्छ? तेज हुन्छ। हामीले स्नानका विषयमा पनि बुझ्नु अति जरुरी छ, अति महत्त्वपूर्ण प्रसङ्ग छ। स्नान सन्ध्या नियमले गर। हामीले स्नान सन्ध्या गर्छौँ तर नियमले गर्नु भनेको छ। सम्यक ध्यान नै सन्ध्या हो, सन्ध्या भनिन्छ। सम्यक ध्यान, सन्ध्याको अर्थ के हो त? सम्यक ध्यान नै सन्ध्या हो। नित्य सत्कर्म नगरी गरेको भोजन भोजन होइन। हामीले नित्य सत्कर्म नगरिकन जब भोजन गर्छौँ त्यसलाई भोजन भनिँदैन, पापको खाना खाएको हो। गीतामा भनेको छ भुञ्जते ते तोगम पापा ए पचन त्यात्म कारणात्। पाप खायो। जो मानिस आफ्नो शरीरको पोषणलाई अन्नोत्पादन गर्दछ, आफ्नो शरीरको पोषणलाई मात्रै अन्नको उत्पादन गर्दछ, ती पापको भोजन गरिरहेका हुन्छन्। आफ्नो शरीरलाई मात्रै पोषण गर्नको लागि अन्न उत्पादन गर्छन् भने तिनले के गरे त? पाप खाइराखेका छन्। यो ख्याल राखौँ। त्यसकारण सधैँ के गर्ने? सत्कर्म गर्ने, आयुष्यको सदुपयोग गर्ने, तन र मनलाई दण्ड दियौँ भने पापको क्षय हुन्छ। आफ्नो शरीर र मन दुईटैलाई के गर्ने? दण्ड दिने, पापको क्षय हुन्छ र पुण्यको के हुन्छ त? वृद्धि हुन्छ। आफ्नो मनलाई तिमीले स्वयं दण्ड दिएनौ भने अरू कसले देला? हाम्रो मन छ, हाम्रो मन जब नराम्रो विकार, वासना, खराब आचरण, खराब प्रवृत्तिमा गयो भने त्यसलाई दण्ड दिने भनेको हामी आफैले हो। त्यो मनलाई दण्ड आफैले दिने। मेरो मन खराब विचारमा गयो, खराब भावनामा गयो भनेपछि दण्ड आफैले दिने। पुत्रको दुराचार देखेर आत्मदेवलाई ग्लानि भयो। आफ्नो पुत्रको दुराचार, खराब आचरण देखेर आत्मदेवलाई के भयो त? ग्लानि भयो। उनले सोचे म पुत्रहीन नै भएको भए असल हुन्थ्यो। आत्मदेव ब्राह्मणलाई के लाग्यो? छोरो त जन्मियो तर खराब आचरणवाला जन्मियो, यस्तो छोरो जन्मनुभन्दा त नभएकै बेस, यस्तो लाग्न थाल्यो। धुन्धुकारीले सारा धन खर्च गरिदियो, अब त यसले हामी आमा बाबुलाई समेत पिट्न थाल्यो। धुन्धुकारीले के गर्यो त? आमा बाबुलाई नै पिट्न थाल्यो। पिताको दुःखलाई देखेर गोकर्ण नजिक भए। गोकर्ण पितालाई वैराग्यको उपदेश दिँदै भन्छन्। गोकर्णले चाहिँ आत्मदेव ब्राह्मणलाई वैराग्यको उपदेश दिँदै भन्दछन्, यो संसार असार छ र दुःखरूप र मोहले बन्धनमा पार्छ यो संसार। कसको पुत्र धन पनि कसको, संसारलाई बन्ध्यासुतको उपमा दिएको छ। यो संसारलाई बन्ध्यासुतको उपमा दिएको छ। संसार मायाको पुत्र हो। संसार के हो त? मायाको पुत्र हो। माया झुटो ठहरिन्छ भने वास्तविक कसरी हुन सक्छ? माया भनेको झुट हो, मिथ्या हो, वास्तविक कसरी हुन सक्छ? गोकर्ण आत्मदेवलाई भन्दछन्, तपाईँ अब घरबार छाडेर वनतर्फ जानुहोस्। गोकर्ण के भन्दछन् त? आत्मदेवलाई भन्दछन्, तपाईँ अब घरबार छोड्नुहोस् र वनतर्फ जानुहोस्, घरको मोहलाई त्याग्नुहोस्, घरको मोहलाई त्याग्नुहोस्, सबै कुरा राम्ररी बुझेर स्वयं छाडिदिनुहोस्, होइन भने कालले जबरजस्ती छुटाउनेछ। गोकर्णले आत्मदेवलाई भने, देहे स्थिमां सरुधिरे धीमतं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भव भक्तिनिष्ठः। कति दिव्य पावन कुरा भन्नुभएको छ। यो देह, यो शरीर हाड मासु रुधिरको पिण्ड हो। यो शरीर के हो त? हाड छ, मासु छ, रुधिर रगतको पिण्ड हो। यसलाई आफ्नो भन्न छाडिदेऊ। पहिलो नम्बरमा हामीले त यो शरीरलाई म भन्छौँ, मेरो शरीर भनेर माया गर्छौँ, तर यो शरीरको मोहलाई, यो शरीरलाई आफ्नो भन्न छाडिदेऊ। स्त्री पुत्र आदिको ममता पनि छोडिदेऊ, स्त्रीको पुत्रको सबै ममता पनि छाडिदेऊ। र यो संसार के छ त? क्षणभङ्गुर छ। यसमध्ये कुनै पनि वस्तुलाई थाहै सम्झेर, यी मध्ये कुनै पनि वस्तुलाई थाहै सम्झेर राग मोह नगर, केवल वैराग्यको रसिक बन, वैराग्यको रसिक बन र भगवानको भक्तिमा डुबिरह। संसार मोहको त्याग बिना भक्ति हुँदैन। कति राम्रो ज्ञान दिनुभएको छ।
गोकर्णले आत्मदेव ब्राह्मणलाई संसारको मोहको त्याग बिना भक्ति हुँदैन। कुनै प्रकारबाट मनलाई सांसारिक विषयहरूमा वितरागी बनाएर प्रभु प्रेममा लगाऊ भनेको छ। सांसारिक विषयहरूमा वितरागी भएर प्रभु प्रेममा मन लगाऊ। संसारका विषयबाट वितरागी हुने, वैरागी भएर भगवानका प्रेममा मन लगाउने। संसारमा आसक्ति नष्ट नभएसम्म भगवत आसक्ति सिद्ध हुँदैन। संसारको आसक्ति नष्ट नभएसम्म भगवतमा आसक्ति प्राप्ति हुँदैन, सिद्ध हुँदैन। संसारको विषयमा नफसिरहो, भगवानको चरणमा पर। यो देह आफ्नो होइन, यो शरीर आफ्नो होइन, कारण हामी यसलाई सधैँ राख्न सक्दैनौँ। यो शरीर किन त आफ्नो होइन भन्दा यो शरीरलाई हामी सधैँ राख्न सक्दैनौँ, यो सधैँ रहिरहँदैन यो शरीर। तब अरू आफ्नो हुने पो को हो? को चाहिँ आफ्नो हुने त? यो शरीर त रहँदैन आफ्नो भने अरू हुने रहने त को हो? पिता धेरै कुरा बितिसक्यो र थोरै नै बाँकी छ। गङ्गाका किनारमा गएर भगवानको सेवा गर्नुहोस्। गोकर्णले आत्मदेव ब्राह्मणलाई सम्झाउनुभयो, गङ्गाका किनारमा जानुहोस् र भगवानको सेवा गर्नुहोस्। हेर्नुहोस् कति दिव्य उपदेश दिनुभएको छ गोकर्णले। यहाँ भन्दै हुनुहुन्छ, भन्नुभयो मन विक्षेप हुन आएमा त्यसलाई कृष्ण कथामा लगाइदिनुहोस्। कहिलेकाहीँ हाम्रो मन विक्षेप पनि हुन सक्छ। जब विक्षेप हुन गयो भने यो मनलाई केमा लगाउने त? भगवान कृष्णको कथामा लगाइदिनुहोस्। भावना राखेमा हृदय परिवर्तन हुनेछ। यस्तो भावना राखेमा हाम्रो हृदय के हुन्छ? परिवर्तन हुन सक्छ, अलग हुन सक्छ। जब सत्सङ्गमा हामी यो मन दिँदैनौँ तबसम्म हाम्रो मन बिग्रि नै राख्छ, मनमा विचलन भइराख्छ, मनमा विकार आउँछ, कामना आउँछ, वासना आउँछ, क्रोध आउँछ, लोभ आउँछ, मोह आउँछ, आसक्ति बढिराखे हुन्छ। सेवा र सत्कर्ममा परदोष दर्शन विघ्नकर्ता हुन जान्छ। जब सेवा र सत्कर्ममा हामीले परमात्माको सेवा गरिरहेका हुन्छौँ, सत्कर्म गरिरहेका हुन्छौँ, अरूको दोष दर्शन गरुन्जेलसम्म विघ्न नै हुन्छ, बाधा नै आउँदछ। यसकारण परदोष दर्शन पनि, अरूलाई दिने दोष दर्शन पनि त्याग्नुहोस्, परदोष दर्शन पनि त्याग गर्नुहोस्। पिता, अब तपाईले भगवानको आश्रय लिएर भगवानमय जीवन बिताउनुहोस्। तपाईँ अब भगवानको आश्रय लिएर भगवानमय जीवन बिताउनुहोस् भन्नुभयो गोकर्णले। भगवानमय जीवन बिताउन ध्यान चाहियो, जप, पाठ, ध्यान पनि चाहिन्छ, जप चाहिन्छ र पाठ अति आवश्यक पर्दछ। यी कुरालाई हामीले ख्याल राख्नुपर्छ आफ्नो मनलाई ठिक राख्नको लागि। हामीले कहिलेकाहीँ पाठ पारायण गर्दछौँ। यी उत्तम पाठका 6 अङ्ग छन्। हेर्नुहोस्, पाठ गर्ने विधि पनि यहाँ वर्णन गरिएको छ। मधुरता, पाठ गर्दाखेरि मधुर आवाजमा पाठ गर्न सकियोस्। स्पष्ट अक्षर उच्चारण, स्पष्ट अक्षर उच्चारण गर्न सकियोस्। पदच्छेदको ज्ञान, कहाँ यति, कहाँ गति, विश्राम कहाँ, छन्दमा पाठ गर्दाखेरि पदच्छेदको ज्ञान पनि हुन आवश्यक छ। धैर्य पनि चाहिन्छ, लय चाहिन्छ, सामर्थ्य र मधुर कण्ठ, यति कुराको ध्यान चाहियो। चित्तले पाठ गर्नु, चित्त लगाएर पाठ गर्ने, नबुझिकन अतिशय छिटो पाठ पनि नगर्नु भनेको छ। कुनै कुरा नबुझिकन अतिशय छिटो पाठ नगर्नु, पाठ पारायण गर्ने नियम। आत्मदेव गङ्गाका किनारमा आएर मानसी सेवा गर्न थाले। भगवानको सेवा गर्दाखेरि मानसी सेवा अति उत्तम मानिएको छ। हेर्नुहोस्, भगवानको मानसी सेवा, भगवान शङ्कराचार्य पनि भगवानको मानसी सेवा गर्नुहुन्थ्यो। मानसी सेवा अति उत्तम छ। एकान्तमा बसेर मनलाई एकाग्र गर्न थाले आत्मदेव ब्राह्मण। चञ्चल मनलाई विवेक रूपी ज्ञानले सम्हाल र ध्यानमग्न हो। सङ्कल्प विकल्पबाट मनलाई टाढा राख। मनले क्षण क्षणमा सङ्कल्प गर्छ। यी सङ्कल्प विकल्पबाट मनलाई के गर्ने? टाढा राख्ने।
मानसिक सेवामा मनको धारा अटुट रहनुपर्छ। भगवानको मानसिक सेवा गर्दा मनको धारा, भगवानलाई स्नान गराउने, भगवानको सेवा गर्ने, प्रसाद भोग लगाउने, आरती गर्ने, यो सम्पूर्ण कुरालाई के राख्ने त? अटुट रूपमा राख्ने। यस्तो सेवा के हुन्छ त? दिव्य हुन्छ। उच्च स्वरबाट जप पाठ गर्नाले मन के हुन्छ त? एकाग्र हुन्छ। ठुलो कण्ठले जप, ठुलो कण्ठले के गर्ने त? पाठ गर्नाले के हुन्छ? मन के हुन्छ? एकाग्र हुन्छ र निरोध पनि हुन्छ। भागवतको दशम स्कन्धको कथा के हो त? निरोध लीला। मनको निरोध नभएसम्म मुक्ति सम्भव हुँदैन। निरोध लीला भगवान श्रीकृष्णका कथा। आत्मदेव सतत भागवत ध्यानमा तन्मय भएका छन्। निवृत्तिमा सतत सत्कर्म हुनुपर्छ, अन्यथा निवृत्तिमा पनि पाप प्रकट हुनेछ। सत्कर्म भएन भने निवृत्तिमा पनि के हुन्छ? पाप प्रकट हुन्छ। आत्मदेव दशम स्कन्धको पाठ गर्छन् र यसको नित्य पाठ गर्नाले उनी साँच्ची नै देव बने। आत्मदेव के भने त? नित्य पाठ गर्दा गर्दै साँच्चै देव बने। आत्मा परमात्मासँग मिलेपछि के हुन्छ? देव बन्छ। आत्मा परमात्मासँग मिलेपछि देव बन्दछ। आज जीव र शिव एक भए, जीव र शिवको मिलन भयो। जो भागवतको भर पर्छ त्यो भगवान बन्दछ, ईश्वर हुन्छ। त्यसलाई परमात्माले अनेक पटक आफूभन्दा ठूलो बनाइदिनुहुन्छ। श्री परमात्माका दुई स्वरूप छन्, भगवानका दुईवटा स्वरूप छन्। हामीले यो कुरालाई पनि ख्याल राख्नुपर्छ। दुईवटा स्वरूपमा के के हुन् त? पहिलो स्वरूप हो भगवानको अर्चना स्वरूप। पहिलो स्वरूप हो भगवानको अर्चना स्वरूप र अर्को दोस्रो हो नाम स्वरूप। भगवानका दुईवटा स्वरूपमा एउटा अर्चन स्वरूप, अर्को नाम स्वरूप। श्री भागवत भगवानको नाम स्वरूप हो। यो भागवत चाहिँ के हो त? नाम स्वरूप हो। सामग्रीद्वारा जो पूजा गरिन्छ त्यो चाहिँ अर्चना स्वरूप हो। सामग्रीद्वारा जो पूजा गरिन्छ त्यो चाहिँ के हो त? अर्चना स्वरूप हो। नाम स्वरूपको बिना स्वरूप सेवा फलवती हुँदैन। नाम सेवा बिना स्वरूप सेवा फलवती हुँदैन। नाम स्वरूप बिना स्वरूप सेवा फलवती हुँदैन। स्वरूप सेवा ठिक किसिमले हुँदैन पनि। त्यसकारण मनको शुद्धि भएको छैन भन्ने हो। मनको शुद्धि बिना स्वरूपको सेवामा आनन्द पाइँदैन। मनको शुद्धि बिना स्वरूप सेवामा आनन्द पाइँदैन। मनको शुद्धता सबैभन्दा पहिला हाम्रो शास्त्रमा मन शुद्धि सम्पूर्ण कुरा किन बताएका त भन्दा मन शुद्ध होस्, मनको निरोध होस्। सेवकले संसारसँग सम्बन्ध राख्छ, माया राख्छ, यतिन्जेलसम्म उसलाई स्वरूप सेवाको आनन्द मिल्दैन। संसारसँग माया राख्छ, मोह राख्छ भने उसलाई स्वरूप सेवाको आनन्द मिल्दैन। यदि सेवा गर्नै छ भने संसारको स्नेह मोह छाड्नुपर्छ। सेवा गर्नै छ भने संसारको स्नेह र मोह छाड्नुपर्छ। संसारका विषयमा स्नेह गरे पनि विवेक साथ गर। संसारको विषयमा स्नेह गरे पनि के गर्ने त? विवेक साथ स्नेह गर्ने। आगोले सबै कुरा खरानी पार्छ, दृष्टान्त हेर्नुहोस्। तर विवेकपूर्वक उपयोग गरेको खण्डमा अग्नि उपयोगी हुन्छ। आगोको काम के हो त? सबैलाई डढाउनु, भस्मभूत पार्नु, खरानी पार्नु। तर त्यसलाई विवेकपूर्वक उपयोग गरेको खण्डमा के हुन्छ त? काम लाग्छ, अति उपयोगी पनि हुन्छ। अग्नि नभएमा मानिसको पोषण पनि हुन सक्दैन। यदि अग्नि भएन भने हाम्रो पोषण पनि सम्भव छैन। मानिसले आफ्नो शरीरप्रति सम्मान गरुन्जेलसम्म त्यसले यस संसारलाई छाड्न सक्दैन। यो शरीरलाई सम्मान गरुन्जेलसम्म यहाँ संसारलाई छाड्न सक्दैन। मायालाई स्पर्श गर्ने मन मनमोहनको सेवामा जान सक्दैन। जसको मन मायामा फसेको छ त्यस्ताको मन मनमोहन भगवानमा प्रेम गर्न त्यस्तोले सक्दैन। यहाँ भनेको छ मन त बारम्बार मायाको नै विचार गर्दछ। मनले के गर्छ? बारम्बार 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 माया, मन त मायाको नै विचार गर्छ। यो मनको काम भनेको खालि माया विषयतिर लाग्ने हो। यसकारण यो मलिन छ। मन के छ? मलिन छ। नाम सेवा मनको शुद्धिलाई नै हो।
भगवानको नामको सेवा, भगवानको नाम उच्चारण गर्ने, कीर्तन गर्ने, यो के को लागि त? मनको शुद्धिको लागि हो। स्वरूप सेवामा मन एकाग्र नभएसम्म नाम सेवा गर। भगवानको स्वरूपको सेवामा मन यदि एकाग्र भएन भने के गर्ने त? नाम सेवा नै गर्ने। स्वरूप सेवामा आनन्द आउँदैन, स्वरूप सेवामा आनन्द आउँदैन, किनभने मन व्यग्र हुन्छ, चञ्चल हुन्छ। आफ्नो मन ईश्वरलाई छाडेर बारम्बार बारम्बार विषयतर्फ नै जान्छ। आफ्नो मन के हुन्छ? ईश्वरलाई छाडेर बारम्बार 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 के हुन्छ? विषयतर्फ नै जान्छ। मानिसको मन संसार व्यवहारसँग यति तल्लीन हुन्छ, यो मान्छेको मन, त्यसले उसलाई आफ्नो पापको पनि भान हुन दिँदैन। मैले पाप गरिराखेको छु भन्ने कुरो पनि सोच्न पाउँदैन र पाप गर्छ। कति महत्त्वपूर्ण कुरो। स्वरूप सेवा गर्दा गर्दै हृदय पग्लियोस्। भगवानको सेवा गर्दा गर्दा हाम्रो हृदय पग्लियोस्, आँखाबाट अश्रु बगोस्, यस्तो होस्। स्वरूप सेवा हृदय पग्लियोस्, आँखा रसाओस्, आनन्द आओस्। हृदयमा सात्विक भाव जागृत भयो भने सेवा सफल भयो भनेर ठान्नु। हृदयमा सात्विक भाव जागृत भयो भने सेवा सफल भयो भनेर ठान्नु। हृदयको भाव बिना गरेको सेवा फलवती हुँदैन। हाम्रो हृदयबाट गरे, यदि हृदयमा कुनै भावना नराखिकन गरेको सेवा के हुँदैन? फलवती हुँदैन। जीवले शुद्ध भएर परमात्माको सेवा गर्यो भने मात्र भगवान श्री ठाकुरजी प्रसन्न हुनुहुन्छ। मनमा अनेकौं जन्महरूको मैलो भरिएको हुन्छ। हाम्रो मनमा अनेकौं जन्म जन्मान्तरका मैलो भरिएको हुन्छ र स्वरूप सेवामा मनको शुद्धि अत्यन्त आवश्यक छ। भगवानको स्वरूप सेवा गर्दाखेरि मनको शुद्धता हुनु अत्यन्त आवश्यक हुन्छ र स्वरूप सेवामा मनको शुद्धि अत्यन्त आवश्यक हुन्छ। मन शुद्ध नभएपछि परिणामतः स्वरूप सेवा पनि फलवती हुँदैन। मनको स्वरूप नभएपछि परिणामतः स्वरूप सेवा पनि फलवती हुँदैन। मनलाई शुद्ध गर्नका निमित्त नाम सेवाको आवश्यकता छ। नाम सेवाको आवश्यकता छ। मनको अशुद्धि श्री भागवतले नै नष्ट गर्छ। मनमा जब अशुद्धता छ, विकार छ, वासना छ, क्रोध छ, काम छ, मोह छ, यो सबै यो मनको अशुद्धि चाहिँ नष्ट गर्ने साधन भनेको यो भागवत नै हो। हेर्नुहोस्, हाम्रो मनमा कति विकार छन्, कति कामना छन्, कति वासना छन्, कति भित्र वासना छन्, यी नष्ट नभएसम्म परमात्माको उपासनामा मन लगाउन सकिन्न। कलियुग, हाम्रो यो कलियुगमा नाम सेवा अत्यन्त महत्त्व छ। यो कलियुगमा हेर्नुहोस् कति सजिलो छ, भगवानको नाम सेवा नै प्रधान छ। श्री भागवत भगवानको नै नाम स्वरूप हो। यो श्री भागवत चाहिँ भगवानको नाम स्वरूप हो। नाम नै ब्रह्म हो। यो नाम के हो त? ब्रह्म हो। र नाम नै परमात्मा हो। अरू धेरै के भनौँ, नाम परमात्मा भन्दा पनि श्रेष्ठ छ। ल हेर्नुहोस्, यो कुरोलाई ख्याल राख्नुहोला। कलियुगमा भगवानको नाम नै परमात्मा भन्दा पनि श्रेष्ठ छ। त्यही भएर त एकान्तमा भगवानको नाम जप गर्नु, भगवानको कीर्तन गर्नु, भगवानका गुणानुवादहरू सुन्नु, पढ्नु, स्वाध्याय गर्नु, जप गर्नु, ध्यान गर्नु अत्यन्त उत्तम साधन हो। कलियुगमा श्रेष्ठ छ। ईश्वर त अदृश्य छ। ईश्वर के छन् त? अदृश्य छन्। उनीसँग स्नेह गर्न कठिन छ। ईश्वर त अदृश्य छन् र उनीसँग प्रेम गर्ने के छ त? अत्यन्त कठिन छ। नाम स्वरूप त स्पष्ट देखिन्छ। नाम स्वरूप चाहिँ के हुन्छ त? स्पष्ट देखिन्छ। जो प्रत्यक्ष दर्शन भएको छैन भने उसलाई नाम समात। जसलाई भगवानको प्रत्यक्ष दर्शन भएको छैन, जसले भगवानको अपरोक्ष अनुभूति गरेको छैन भने नाम जप गर्ने, भगवानको कीर्तन गर्ने, भगवानको नाम समात भनेको छ हेर्नुहोस्। र ऊ अवश्य दृष्टिगोचर हुनेछ। ईश्वरको स्वरूप सबैलाई अनुकूल र सुलभ छैन, तर नाम स्वरूप सुलभ छ। ईश्वरको स्वरूप सबैलाई अनुकूल पनि छैन र सुलभ पनि छैन, तर सबै नाम स्वरूप चाहिँ सुलभ छ। सुलभ छ नि। एकान्तमा बसेर भगवानको नाम जप गर्न, भगवानको कीर्तन गर्न त कसले रोक्छ र? के को डिस्टर्ब छ र?
नाम जप गर्ने, भगवानको नाम जप गर्ने बारम्बार बारम्बार, हर समय हर समय, श्वास श्वास। ज्ञानी पुरुष नाममा निष्ठा राख्छन्। जो ज्ञानी छन् उनीहरू भगवानको नाममा निष्ठा राख्छन्, तिनीहरू नामको आश्रय लिन्छन्। ज्ञानी पुरुषहरू नामको आश्रय लिन्छन्। नाम नै ईश्वरको स्वरूप हो, भगवानको नाम नै ईश्वरको स्वरूप हो। श्री रामचन्द्रजीले अलिकता जीवको उद्धार गरेका थिए, तर पछि उनको नामले अनेकन भक्तको उद्धार भयो। भगवान रामले अवतार लिएर थोरै जीवहरूको उद्धार गर्नुभयो, तर भगवानको नामले कति प्राणीहरूको उद्धार भइराखेको छ त। त्यसैले परमात्मा भन्दा पनि श्रेष्ठ भगवानको नाम नै छ कलिकालमा। श्रीकृष्ण पृथ्वीमा राज भएको बेला, भगवान श्रीकृष्ण पृथ्वीमा राज भएको बेला जति जीवहरूको उद्धार भयो त्यसको तुलनामा उनका नामले अनगिन्ती मानिस संसार सागर तरे। त्यसको तुलनामा भगवान श्रीकृष्ण राज भएको बेलामा जति जीवहरूको उद्धार भयो त्यसको तुलनामा उनका नामले अनगिन्ती मानिसहरू संसार सागर तरे। ठुलो भन्दा पनि ठुलो पाप कुन चाहिँ हो त? ठुलो भन्दा पनि ठुलो पाप कुन चाहिँ हो त? ईश्वरका नामप्रति निष्ठाको अभाव। ठुलो पाप भनेको भगवानको नामप्रतिको निष्ठाको अभाव, यो चाहिँ पापी हो। भगवानको नाममा जसले निष्ठा राख्दैन त्यो पापी हो। यहाँ भागवतले यही भनिदियो। नाम साधन सरल छ। श्री भागवत भगवानको नाम स्वरूप हो। श्री भागवतको आश्रय नै नामको आश्रय हो। यो भागवतको आश्रय, जसले भागवतको आश्रय लिन्छ त्यो भगवान बन्दछ। आत्मदेव श्री भागवतको आश्रय लिएर दशम स्कन्धको पाठ गर्दथे। आत्मदेवले चाहिँ श्री भागवतको आश्रय लिएर के गर्थे त? दशम स्कन्धको पाठ गर्थे। केवल दशम स्कन्ध पाठले नै उनलाई मुक्ति मिलेको थियो। यो दशम स्कन्ध पाठले नै आत्मदेव ब्राह्मणलाई के मिलेको थियो त? मुक्ति मिलेको थियो। कति पावन दृश्य यहाँ हेर्नुहोस्, प्रसङ्ग छ। यदि संस्कृतको ज्ञान छ भने प्रतिदिन दशम स्कन्ध पाठ गर, विष्णु सहस्त्रनाम र शिव महिमा महिम्न स्तोत्र, यति कुरालाई भागवतको दशम स्कन्ध, विष्णु सहस्त्रनाम पाठ र शिव महिम्न स्तोत्र पाठ गर्नुहुनेछ। पाठ अर्थको ज्ञान समेत गर। पाठ गर्नु छ भने अर्थसहितको ज्ञानको पाठ गर। अर्थ ज्ञान नगरिकन गरेको पाठलाई के भनेको छ त भन्दा अधम पाठ। जसले अर्थलाई मनन नगरिकन एकहोरो पाठ गर्दछ भने त्यो पाठलाई के भनिन्छ? अधम पाठ भनेर वर्णन गरिएको छ, कहलिएको छ। भगवान छिट्टै प्राप्ति हुँदैनन्। हामीलाई चाहिँ छिट्टो भगवान मिल्नुहोला, छिट्टै मिल्दै हुन्थ्यो भन्ने लाग्छ, तर भगवान छिट्टै प्राप्ति हुँदैनन्। उनले छिट्टै कृपा पनि गर्दैनन्। भगवानले कृपा गर्दैनन्, छिट्टै गर्दैनन्। किनभने यसका निमित्त तिमीले कष्ट सहन गरेकै छैन। भगवान प्राप्त गर्नको लागि कष्ट सहनुपर्छ। सजिलै भगवान प्राप्ति हुँदैन, कष्ट सहन गरेकै छैन। जीव चाहिँ के गर्छ? कष्ट सहन गर्न डराउँछ। जीव के गर्छ? कष्ट सहन गर्न डराउँछ। भगवानको कृपाका निम्ति दुःख सहन गर, भगवानको कृपाका निम्ति दुःखलाई सहिले हो भनेको छ। स्वेच्छाले कष्ट सहन गर्नेलाई यमले पनि दुःख दिन सक्दैनन्। आफ्नो इच्छाले कष्टलाई जसले सहन गर्दछ उसलाई यमराजले पनि दुःख दिन सक्दैनन्। आत्मदेव आसन लगाएर 10-12 घण्टा बस्थे। आसन लगाएर 10-12 घण्टासम्म भागवतको पाठ गरेर बस्थे, दशम स्कन्धको पाठ गरेर बस्थे। तिमी पनि आसनमाथि शान्त चित्त भएर बस। आसनमा के गर्ने? शान्त चित्त भएर बस्ने। ज्ञानीहरूले समाधिमा प्राप्त गर्ने आनन्द तिमीलाई पनि कथा श्रवणमा मिल्दछ। ज्ञानीलाई जुन आत्मज्ञानद्वारा जुन प्राप्ति आनन्द हुन्छ त्यही आनन्द भक्तलाई कथा श्रवण गर्दा मिल्दछ, कथा श्रवणमा मिल्नेछ। जुन लीलाको यो कथा हो त्यो प्रत्यक्ष नै भइरहेछ भन्ने सोच्यो भने आनन्द पाइनेछ। सोच कि मेरो मन ईश्वरसँग तदाकार भइसकेको छ। हामीले सोच्ने मेरो मन ईश्वरसँग मिलिसकेको छ, तदाकार भइसकेको छ।
दृश्यबाट दृष्टि हटेर द्रष्टामा थिर भयो भने मनको निरोध हुन्छ र आनन्द प्रकट हुन्छ। गोकर्णले पनि विचार गरे, धुन्धुकारीका व्यवहारले आफूलाई पनि विक्षेप रूप हुन जाला, धुन्धुकारीका व्यवहारले आफूलाई पनि विक्षेप रूप हुन जाला भन्ने ठाने पनि उनी पनि वनमा गएर बसे। यता धुन्धुकारी वेश्याहरूलाई प्रसन्न राख्नका निमित्त चोरी गर्न हिँड्न थाले। धुन्धुकारीको कथा आयो। सुतजी सावधान गर्नुहुन्छ, जीव प्रत्येक इन्द्रियहरूको स्वामी हो। यो जीव इन्द्रियहरूको स्वामी हो, तर इन्द्रियले जीवमाथि प्रभुत्व जमाएर मनुष्य इन्द्रियको अधीन भयो भने जीवन कलुषित हुन्छ। मनुष्य चाहिँ इन्द्रियको अधीन भयो भने के हुन्छ? जीवन के हुन्छ? कलुषित हुन्छ। मनले ईश्वरसँग मैत्री गरेमा सुखी हुन सक्छ। मनले ईश्वरसँग मैत्री गरेमा सुखी हुन सक्छ। ईश्वरबाट अलग्ग भएमा त्यो दुखी हुन्छ। जीव मात्र मनले गर्दा सुखी हुन्छ। धुन्धुकारी अनिष्ट मार्गहरूबाट अर्थोपार्जन गरिरहेछ। हामीले धन प्राप्त गरिराखेका छौँ भने धर्मपूर्वक भइराखेको छ कि नीतिपूर्वक भइराखेको छ कि अनीतिपूर्वक भइराखेको छ, अधर्मपूर्वक भइराखेको छ, त्यो ख्याल राख्नुपर्छ। किन त त्यही धनले पछि ठुलो कष्ट दिन्छ, दुःख भोग्नुपर्छ। त्यो राजाको महलमा चोरी गर्न गयो धुन्धुकारी। हेर्नुहोस्, अलङ्कार आदि चोरेर ल्यायो र वेश्याहरूलाई दियो धुन्धुकारीले। र वेश्याहरू विचार गर्छन्, यदि जीवित रह्यो भने हामी पनि कुनै दिन समातिन्छौँ। यसो भएपछि राजाले हाम्रो सारा धन खोस्नेछन् र सायद अरू पनि दण्ड पाइन सक्छ। सारा धन खोस्नेछन्, सायद अरू पनि दण्ड पाइन सक्छ। त्यसकारण यस धुन्धुकारीलाई मारिदिँदा असल होला, धुन्धुकारीलाई बरु मारिदिँदै असल होला भनेर सोच्न लागे वेश्याहरूले, सोच्न लागे। यसकारण यस्तो सोचेर तिनीहरूले धुन्धुकारीलाई के गरे त डोरीले बाँधे ती पाँचवटी वेश्याले, र त्यसका घाँटीमा पासोको फन्को बाँधेर बाँधिदिए। तैपनि धुन्धुकारी मरेन। अति पापीको मृत्यु पनि छिटै हुँदैन। जो धेरै पापी छ त्यो पापीको मृत्यु छिटै हुँदैन। वेश्याहरूले धुन्धुकारीको मुखमा बल्दो भुङ्ग्रो कोचिदिए। वेश्याहरूले धुन्धुकारीको मुखमा बल्दा बल्दैको भुङ्ग्रो कोचिदिएर मारी पनि हाले। पाँच इन्द्रियहरूले अन्त्यकालमा जीवलाई मार्दछन्, कष्ट दिन्छन्। त्यसबेला जीव के हुन्छ? तडपिन्छ र छटपटाउँछ। त्यसपछि वेश्याहरूले धुन्धुकारीको शरीरलाई पृथ्वीमा गाडिदिए। मारिसकेपछि लगेर के गरिदिए त? जमिनमा गाडिदिए, पृथ्वीमा गाडिदिए। वेश्याहरूले उसको शरीरको अग्नि संस्कार पनि गरिदिएनन्, धुन्धुकारीको अग्नि संस्कार पनि गरेनन्, गाडिदिए त्यत्तिकै। जसको चरित्रलाई हेरे मात्रै घृणा हुन्छ त्यो नै को हो त? धुन्धुकारी। जसको चरित्र घृणा लायक, देख्न लायक हुँदैन, त्यो को हो त? धुन्धुकारी हो। धुन्धुकारी आफ्नो कुकर्मले गर्दा भयङ्कर प्रेत बनेको छ। नराम्रो कुकर्मले गर्दा पापी नै प्रेत बन्दछ। हेर्नुहोस्, पापी के हुन्छ? प्रेत बन्दछ। पापी त यमपुरीमा पनि जान सक्दैन, पापी के त यमपुरीमा पनि जान सक्दैन, त्यो त प्रेत नै हुन्छ। गोकर्णले धुन्धुकारीको मृत्यु भएको समाचार सुने। उनी गएर धुन्धुकारीको श्राद्ध क्रिया गरे। उनी गया गएर धुन्धुकारीको श्राद्ध क्रिया गरिदिए। गया श्राद्ध श्रेष्ठ छ, सबैलाई थाहा छ गया श्राद्ध के छ त? अति श्रेष्ठ छ। त्यहाँ के छ गयामा? विष्णुपाद। हजुरहरूले देख्नुभयो होला, गयामा विष्णुपाद छ। त्यस कथाको सार यस प्रकार छ। गयासुर नाम गरेको एउटा राक्षस थियो। गया कसरी भयो त भन्ने प्रसङ्गमा उसले तप गरेर ब्रह्मालाई खुसी पार्यो। ब्रह्माले प्रकट भएर वर माग भने। तब उसले ब्रह्मालाई भन्यो, तिमी मलाई के वरदान दिन्छौ? तिमीले केही माग्नु छ भने मसँग माग। उसले गरेका तपश्चर्याले देवताहरू पनि भयभीत भए। गयासुरले यस्तो तपस्या गर्यो, देवताहरू पनि भयभीत भए। यो असुर कसरी मर्ला भनेर चिन्तित हुन थाले। ब्रह्माले सोचे, यसका शरीरमा दीर्घकालसम्म यज्ञ गराउन सके ऊ मर्ला। त्यसकारण ब्रह्माले यज्ञका निमित्त उसको शरीर नै मागे, गयासुरको शरीर नै मागे र उसका छातीमा यज्ञ कुण्ड बनाइयो। गयासुर र 100 वर्ष यज्ञ चल्दै रहेर पनि गयासुर मरेन। 100 वर्षसम्म यज्ञ चल्दै रह्यो तापनि गयासुर मरेन। यज्ञको पूर्णाहुति भएपछि ऊ उठ्न थाल्यो र ब्रह्मा चिन्तातुर भए। ब्रह्मा डराए। उनले भगवान नारायणको स्मरण गरे। उनले श्री नारायणको ध्यान गरे। नारायण भगवान प्रकट भएर गयासुरको छातीमा दुवै पाउ राख्नु। हेर्नुहोस्, गयासुरले त्यस शरीरमा ब्रह्माले यज्ञ कुण्ड बनाएर यज्ञ गर्दा भगवान प्रकट भएर यज्ञ समाप्ति भइसकेपछि नारायण स्मरण गरेर नारायण प्रकट भएर गयासुरको छातीमा दुईटा के राखिदिनु भयो, पाउ राख्नुभयो। र गयासुर मर्ने बेलामा के गरे त, वर माग्यो कि गया तीर्थमा जो कोही श्राद्ध गर्ला पितृगणले सद्गति पाउनु, जो कोहीले तेरा शरीरमा पिण्ड देला उसका पितृहरू मुक्त हुनेछन् भन्नुभयो। भगवानले गयासुरलाई यस्तो वर दिएर मुक्ति पनि दिनुभयो। भगवानको वरदानका कारण गयामा पितृ श्राद्ध गर्नेका पितृहरूको मुक्ति हुन्छ। केही समयपछि गोकर्ण घर फर्के। रातमा उनले कोही रोएको स्वर सुने। मानिस पाप गर्दा हाँस्छ तर पापको दण्ड चुक्ता गर्ने बेला रुन्छ। यो कुरा हो ख्याल राख्नुपर्ने। मान्छे पाप गर्ने बेलामा चाहिँ हाँस्छ तर पापको फल चुक्ता गर्ने बेलामा चाहिँ रुन्छ। मान्छे किन रोएको छ, दुखी किन हुन्छ भन्दा आफूले गरेको पापको फल भोगेर दुखी हुन्छ। एउटै आमा बाबुको पुत्र भए तापनि गोकर्ण देव बने, धुन्धुकारी चाहिँ प्रेत बने। ल हेर्नुहोस्, एउटै आमाका सन्तान भए पनि गोकर्ण देव बने, धुन्धुकारी प्रेत बन्यो। देव हुनु या प्रेत हुनु तिम्रो आफ्नै हातमा छ। हामी देव हुने हो कि प्रेत हुने हो कि सबै हाम्रै हातमा छ। गोकर्णले सोधे, तिमी को हौ? तिम्रो यस्तो दशा किन भयो? तिमी भूत हौ कि पिशाच हौ कि राक्षस हौ कि? प्रेतले भन्यो, म तिम्रो भाइ धुन्धुकारी हुँ। धेरै पाप गरेका कारण मेरो यस्तो गति भएको छ। मैले प्रेत योनि पाएको छु। प्रेतले भन्यो। गोकर्णले सोधे, तिम्रा निम्ति मैले गयामा पिण्डदान गरेँ पनि प्रेत योनिबाट किन मुक्त भएनौ त? प्रेतले भन्यो, गया श्राद्ध सतैनापि मुक्तिर्मेन भविष्यति। प्रेतले के भन्यो, गयामा गएर तिमीले 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला सम्भव छैन भन्यो। गोकर्णले सोधे, तिमीले सद्गति कसरी पाउला त? म के गरौँ? फेरि विचार गरेर भने, भोलि सूर्यनारायणसँग म सोध्नेछु। सोधे। भोलिपल्ट गोकर्णले सूर्यनारायणलाई अर्घ दिएर उनीसँग सोधे, महाराज एकछिन पर्खनुहोस्। सूर्यनारायण रोकिनुभयो। यो त्रिकाल सन्ध्याको फल हो। ब्राह्मणले त्रिकाल सन्ध्या गर्दा गर्न नहुने, त्रिकालमा ब्राह्मण भइसकेपछि त्रिकाल सन्ध्या गर्न कहिले पनि नचुकोस्, नछुटोस्। त्रिकाल सन्ध्या गर्ने मानिस न त कहिले मूर्ख हुन्छ न त कहिले दरिद्र। सूर्यनारायणले सोधे, के काम छ मेरो? गोकर्णले भने, मेरो भाइको उद्धार हुने कुनै उपाय भनिदिनु न, मेरो भाइको उद्धार हुने भन्नुभयो गोकर्णले। सूर्यनारायणले भने, आफ्ना भाइलाई सद्गति दिलाउने मन छ भने भागवतको विधिवत कथा लगाऊ। भाइलाई उद्धार गर्न मन छ भने भागवतको विधिवत कथा लगाऊ, कथा भने लगाऊ, यति भन्नुभयो। विधिपूर्वक कथा भनिदियो। श्राद्धले जुन आत्माको मुक्ति हुँदैन, श्राद्धले जुन आत्माको मुक्ति हुँदैन त्यसलाई भागवतले मुक्त गराउँछ। भागवत शास्त्र मुक्ति शास्त्र हो, भागवतले मुक्ति पाइन्छ। धुन्धुकारीलाई पापबाट मुक्त गराउनका निम्त गोकर्णले भागवत सप्ताहको आयोजना गरे। धुन्धुकारीलाई को उद्धार गर्नको लागि गोकर्णले भागवतको आयोजना गरे। धुन्धुकारी त्यहाँ आयो तर बस्ने ठाउँ पाएन। बस्ने ठाउँ नपाएपछि ऊ 7 आँख्ला भएको बाँसमा प्रवेश गर्यो। धुन्धुकारी के गर्यो? 7वटा आँख्ला भएको बाँसमा प्रवेश गर्यो। हरेक दिन एउटा आँख्ला फुट्दै गयो। सातौँ दिन परीक्षित मोक्षको कथा वाचन भयो। बाँसभित्रबाट त दिव्य पुरुष बाहिरियो। गोकर्णलाई प्रणाम गरेर उसले भन्यो, भाइ प्रेत योनिबाट तिमीलाई मलाई मुक्त गरिदियो।
धन्य छ भागवत कथा। अब धुन्धुकारीले के भन्यो त, मलाई मुक्त गराइदेऊ यो भागवत कथाले। यो भागवत कथा धन्य रहेछ। जड बाँसको आँख्ला फुट्छ भने चेतनको आँख्ला त किन नफुट्ने? जड बाँसको आँख्ला त फुट्यो भने चेतनको आँख्ला, चेतनरूपी बाँसको आँख्ला किन नफुट्ला? बिहामा दुईजनाको लगन गाँठो बाँधिन्छ। पति पतिको स्नेह नै ग्रन्थि हो। यस गाँठोलाई फुस्काउन कठिन छ। परमात्माको सेवा गर्नका निमित्त एकअर्काको भेट भयो भन्ने सोचेको खण्डमा पति पत्नी सुखी हुन सक्छन्। बाँसमा अर्थात् वासनाहरूमा धुन्धुकारी बस्थ्यो। धुन्धुकारी बस्ने ठाउँ कहाँ हो? वासनामा। बाँसका सात आँख्ला अर्थात् वासनाहरूको सात गाँठा वासना नै पुनर्जन्मको कारण हो। त्यसकारण वासनालाई नष्ट गर वासनामाथि विजय पाउनु नै सुखी हुने उपाय हो, बाटो हो। मानिस मोहलाई छाड्न सक्दैन। वासना अर्थात् आसक्ति सात प्रकारका हुन्छन्। यी वासना नारीप्रतिको आसक्ति, पतिपत्नीको, नारीप्रतिको भनेको पतिपत्नीको आसक्ति, पुत्रको आसक्ति, पिता पुत्रको आसक्ति, व्यावसायिक आसक्ति, द्रव्यको आसक्ति, कुटुम्बको आसक्ति, घरबारको आसक्ति, गाउँको आसक्ति र यी सबै आसक्तिहरूको त्याग गर भनेको छ। कति आसक्ति रहेछन् हेर्नुहोस्, 6-7वटा। नारीको आसक्ति, पुत्रको आसक्ति, व्यावसायिक आसक्ति, द्रव्यको आसक्ति, कुटुम्बको आसक्ति, घरबारको आसक्ति, आफ्नो गाउँ टोल छरछिमेकको आसक्ति, यसले सबैलाई भुलाउँछ। शास्त्रमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र अविद्यालाई सात गाँठा भनिएको छ। सातवटा गाँठा आँख्ला, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र अविद्या, यी चाहिँ सातवटा गाँठा, सातवटा आँख्ला भएको बाँस। यसमा जीव बाँधिएको छ, जसलाई मुक्त गर्ने प्रयत्न गर्नु परेको छ। बाँस वासनाको रूप हो र जीव वासनाहरूमा फसेको छ। यो जीव चाहिँ के छ त? वासनाहरूमा फसेको छ। वासनाद्वारा नै जीवमा जीव भाव आएको छ। वासनाद्वारा नै जीवमा जीव भाव आएको छ। त्यो निष्कामबाट सकाम बन्यो। वासनाहरूको गाँठो नछुटेसम्म जीव भाव निर्मूल हुन सक्दैन। वासनाहरूको गाँठो नछुटेसम्म जीव भाव निर्मूल हुन सक्दैन। श्री भागवतको कथा सुन्नाले वासनाका हरेक ग्रन्थीहरू छिनिन्छन्। प्रभुसँग प्रेम बढ्दै गयो भने आसक्तिको ग्रन्थि छिन्दछन्। भगवानसँग प्रेम बढ्दै गयो भने वासनाका आसक्तिको ग्रन्थि नाश हुँदै जान्छ। भगवानको नामको जप गर्नेछु, यही कुरा सत्य हो भन्ने ठानेर उनको नित्य स्मरण गर्यो भने वासनाहरूका ग्रन्थि छुटेर जान्छ। एउटा गृहस्थ, एउटा दृष्टान्तमा दिन्छु वासना। गृहस्थ सेठको नियम थियो कथा सुन्ने। 12 वर्षदेखि कथा सुनिरहेको थियो। एकजना ब्राह्मण सधैँ कथा भन्न आउँथे। एक दिन सेठलाई बाहिर जाने काम पर्यो। कथा श्रवणको नियम कसरी टुटाउने? एउटा कथा सुन्ने नियम बनाएका थिए, कसरी टुटाउने? उनले ब्राह्मणलाई भोलि कथा सुन्न नसक्ने भए मेरो नियम के होला? ब्राह्मणले भने, तिमी भ्याउँदैन भने छोरालाई पठाऊ। छोराले सुने हुन्छ। गृहस्थले कथा सुनेपछि छोरो बितरागी भयो भने म के गरौँ? ब्राह्मणले भने, ती 12 वर्षदेखि तिमीले कथा सुनि आयौ त तिमी बितरागी भएनौ, एक दिनको कथाले तिम्रो छोरा बितरागी कसरी बन्ला भनेर ब्राह्मणले सोधे। यजमान भन्छन्, म त दैनिक कथा सुन्छु तर मनको गाँठो छोड्दिनँ। यस्तो कथा यस्तो नगर, कथा सुनिसकेपछि मनभित्रको गाँठोलाई छिनाउने। म यो कथालाई सुनिसकेपछि म काम छोडेँ, क्रोध छोडेँ, लोभ छोडेँ, मोह छोडेँ, मद छोडेँ, मत्सर छोडेँ। यी कुरालाई विचार गर्नुपर्छ। मान्छेले संसार सुखलाई मनबाट त्याग्न नसकेसम्म भक्ति सिद्ध हुँदैन। मनबाटै त्याग्न नसकेसम्म भक्ति सिद्ध हुन सक्दैन। भोकको पनि त्याग पनि नगर्ने, भक्ति पनि गर्ने कुरा कसरी हुन सक्छ? दुईटा कुरा। मान्छे भोकको पनि त्याग गर्न सक्दैन त भगवानमा भक्ति पनि गर्छु भनेर कसरी कुरा हुन्छ त? बिस्तारै बिस्तारै मनलाई, स्वभावलाई सुधार्नुपर्छ। मान्छेले आफ्नो मनलाई र आफ्नो स्वभावलाई सुधार्नुपर्छ। स्वभाव सुध्रेपछि मात्रै भक्ति सिद्ध हुन्छ। यो कुरा ख्याल राख्ने। स्वभाव सुध्रेपछि मात्रै के हुन्छ त? भक्ति सिद्ध हुन्छ।
ज्ञान र वैराग्यलाई पुष्ट गर्नका निम्ति यो भागवत कथा हो। परमात्माका चरणहरूको भरोसा गरेर नै महापापी धुन्धुकारी देवता जस्तो भयो। यो प्रसङ्ग छ र बाँकी रहेको प्रसङ्ग म हजुरहरूलाई नियमित रूपमा लाइभमा आउनेछु। हजुरहरू सुनेर लाभ लिनुहोला। यो सत्सङ्गात्मक मेरो कार्यक्रम हो। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट हजुरहरूले सुनिराख्नु भएको छ। सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँ कहाँबाट हेर्नु भएको छ कमेन्ट लेख्नुहोला र सुनेर प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हरे कृष्ण। म आचार्य गार्गी भारद्वाज। हरे कृष्ण। दीपावलीको सबैलाई शुभकामना।